नमस्कार अनि 안녕하세요। म चाहिँ कोरियन भाषा प्रशिक्षक अरुण भण्डारी। सदा चाहिँ यहाँहरूको माझ एउटा नयाँ विषयवस्तुगत भिडियो लिएर उपस्थित भइसकेको छु। म्यानुफ्याक्चरिङ परीक्षाको हामी पहिलो चरणमा रहेका छौँ। पहिलो चरणको म्यानुफ्याक्चरिङतर्फको परीक्षा चलिरहेको छ। अहिले हामी दोस्रो हप्तामा प्रवेश गरिसकेका छौँ। दोस्रो हप्तामा प्रवेश गरिसक्दाखेरि कतिपय विद्यार्थीहरूले राम्रो गर्नुभएको छ, कतिपय विद्यार्थीहरूले ठिकै गर्नुभएको छ र कतिपय विद्यार्थीहरूले परीक्षा बिगार्नु पनि भएको छ। त्यो चाहिँ परीक्षा तयारीको समय र तपाईँले गरेको मेहनत अनुसार भर पर्ने कुरा हो, होइन? त्यसले गर्दाखेरि आज मैले यो एउटा नयाँ विषयवस्तुगत भिडियो लिएर उपस्थित भएको छु। मैले योभन्दा पछाडिको यही क्याटेगोरीको योभन्दा जुन मैले अगाडि लगाइसकेको भिडियोमा चाहिँ अहिलेसम्म परीक्षामा सोधिएका जुन हाम्रो खुरिम सुन्स छ, हो त्यो खुरिम सुन्सको चाहिँ च्याप्टर 1देखि 31सम्म लगाएको थिएँ भने आज चाहिँ मैले च्याप्टर 31देखि 60सम्मको लगाएको छु। यसको मतलब अब यो चाहिँ च्याप्टरै सकियो भन्ने होइन, बाँकी अर्को एउटा भिडियो पनि बनाउँछु, त्यसमा चाहिँ सबै च्याप्टरलाई एकैचोटि समेटेर अथवा च्याप्टरसँग मिल्दाजुल्दा खालका पनि मैले बनाउने चाहिँ कोसिस गर्नेछु। सोही अनुसार चाहिँ मैले अहिले परीक्षामा चाहिँ नयाँ सोधिरहेको प्रश्नहरू जुन हाम्रो यो छागप सुन्छ अथवा खुरिम सुन्छ, तपाईँले यसलाई जे भनेर बुझे पनि हुन्छ, छागप सुन्छ खुरिम सुन्छ जे भने पनि भयो, त्यो अनुसार आज चाहिँ मैले जम्मा यहाँनिर 11वटा क्वेसन राखेको छु। त्यो 11वटा क्वेसनमा चाहिँ च्याप्टर हाम्रो 31देखि 60सम्म रहेको छ है त। र हामीले यो अपलोड गरेको भिडियोको चाहिँ पिडिएफ फाइल तपाईँलाई चाहिन्छ भने कृपया हामीलाई यहाँनिर वाट्सएप नम्बर छ, यो सबै पेजमा वाट्सएप नम्बर दिएको छ। तपाईँले चाहिँ वाट्सएपमा गएर सर म चाहिँ युट्युब हेरेर आएको, मलाई पिडिएफ फाइल लगाइदिनु भन्नुभयो भने तपाईँले कुनै बिना शुल्क अथवा त्यसको लागि चाहिँ युट्युब च्यानल सब्सक्राइब गर्नै पर्ने, लाइक कमेन्ट गर्नै पर्ने भन्ने होइन। सर म चाहिँ युट्युब हेरेर आएको, मलाई पिडिएफ फाइल लगाइदिनु भन्नुभयो भने तपाईँले निःशुल्क रूपमा सबै पिडिएफ फाइलहरू, यो मात्रै नभएर हामीले युट्युब च्यानलमा अपलोड गरेका सम्पूर्ण फाइलहरूको चाहिँ पिडिएफ फाइल तपाईँले निःशुल्क रूपमा प्राप्त गर्न सक्नुहुनेछ है त। जसले गर्दाखेरि तपाईँलाई इन्टरनेटको पहुँच नभएको ठाउँमा पनि सहज रूपमा अध्ययन गर्न सजिलो हुनेछ। र सदा चाहिँ मैले चाहिँ तपाईँलाई भन्नको लागि 5-10 सेकेन्ड समय दिन्छु, त्यस पछाडि मैले मात्र भनिदिन्छु, किनभने हाम्रो चाहिँ प्रत्येक भिडियोमा विद्यार्थीहरूको पढाइको एउटा स्तरलाई बढाउनको लागि अथवा हौसला दिनको लागि प्रत्येक भिडियोमा हामीले उपहारको व्यवस्था पनि गरेका छौँ। त्यसले गर्दाखेरि चाहिँ सबै विद्यार्थीहरूलाई हामीले पहिला भन्ने समय दिन्छौँ है त। ल, एक नम्बरको कति नम्बर हुन्छ होला गेस गर्नुहोस् त। यहाँनिर फोजाङ सुन्छ भनेर दिएको छ। फोजाङ सुन्छ, फोजाङ भनेको के हो त? प्याकिङ भयो नि त होइन। अब प्याकिङको सुन्छ भनेर दिएको छ। हामीले यो सुन्छ बनाउँदाखेरि चाहिँ सबै चित्र राखेको हुँदैन, काटसाट गरेर ठिक्क चारवटा राखेको हुन्छ होइन। त्यही भएर यो त कहाँ हुन्छ नभन्नु होला है त। ल, सबैभन्दा पहिला चाहिँ फोजाङ सुन्छको एन्सर कति नम्बर हुन्छ होला भन्नुहोस् त। एक नम्बरमा के भनेको छ? फोजाङ आधा भनेको छ, दुई नम्बरमा थाम्दा भनेको छ, तिन नम्बरमा फुल्लिउ आधा भनेको छ, चार नम्बरमा चाहिँ मुक्ता भनेको छ। यस्तो खालको क्वेसन गर्दाखेरि नि तपाईँले यहाँ माथि दिएको अप्सन एकैचोटि हेर्नुपर्छ भन्ने छैन क्या। यस्तो खालको क्वेसन चित्र हेरेर मिल्ने हो। यो भनेको त हाम्रो छागप सुन्छ अथवा खुरिम सुन्छ हो नि त होइन। यो खालको प्रश्नहरू चाहिँ तपाईँले त्यो माथिको हेरेर मात्रै अथवा यहाँ भएको हेरेर मात्रै मिलाउने भन्ने हुँदैन क्या। तपाईँले पहिला के हेर्नु पर्यो त? चित्र चाहिँ हेर्नुपर्छ है त। अब यहाँ हेर्नु त, यहाँ नहेरे पनि तपाईँले सबैभन्दा पहिला हामीले के गर्नुपर्छ? सामानलाई प्याकिङ गर्नु पर्यो नि। सबैभन्दा पहिला त सामानलाई प्याकिङ गर्नु पर्यो। त्यो प्याक गरेको सामानलाई हामीले के गर्नु पर्यो त? बक्सामा राख्नु पर्यो। अनि त्यो बक्सामा राखिसकेपछि त्यो बक्साको साइज अथवा आकार अनुसार त्यसलाई छुट्टा छुट्टै बनाएर राख्नु पर्यो। अनि त्यस पछाडि हामीले अर्डर आएअनुसार त्यसलाई प्याक गर्दै के गर्नु पर्यो त? त्यसलाई बाँधेर चाहिँ दिनु पर्यो सही तरिकाले। हो, यसरी पनि हामीले छुट्याउन सकिन्छ है त। अब अप्सन अनुसार जाने हो भने फोजाङ आधा भनेको छ। फोजाङ कति नम्बरमा गर्दैछ त? दुई नम्बरमा गर्दैछ नि त। दुई नम्बरमा फोजाङ आधा गर्दैछ बी नम्बरमा। त्यस पछाडि थाम्दा, त्यसलाई चाहिँ केमा राख्नु पर्यो त? कुनै एउटा बाकसमा राख्नु पर्यो, थाम्दा गर्दैछ। फुल्लु आधा छुट्याउनु पर्यो। अब यहाँनिर चाहिँ खुन साङ्जा र छागुन साङ्जा भनेर भनेको छ नि त होइन। यो के भयो त? फुल्लु आधा गरेको भयो। अनि मुक्ता भन्ने के हो त? अब बाँध्नु, गाँठो पार्नु भन्ने बुझ्यो नि त होइन। त्यो चाहिँ हाम्रो कति नम्बरमा छ त? सी नम्बरमा छ। अब हेरौँ है त, सबैभन्दा पहिला हाम्रो कति नम्बर हुने रहेछ त? बी नम्बर हुने रहेछ। अब बी नम्बर कतिवटामा छ त्यो सबैभन्दा पहिला हेर्नुपर्छ। यहाँनिर एउटा बी छ, यहाँ पनि एउटा बी छ। अब यसमा बी छ त? छैन, यो मिल्दै मिलेन। यसमा बी छ त? छैन, यो पनि मिलेन नि त। अब दुईटामा हामीले छुट्याउनु पर्यो। अनि अब बी पछाडि हाम्रो कति नम्बरको पाला आउने रहेछ? ए को पाला आउने रहेछ। ए यहाँनिर पनि छ, यहाँनिर पनि छ, दुईटामै ए छ भने चाहिँ अझै यो दुईटाबाट फाइनलाइज भएन। त्यस पछाडि हामीले सामानलाई छुट्याउनु पर्यो कति नम्बरमा? डी नम्बरमा। डी नम्बर यसमा छ त? छैन नि, त्यसै यो मिल्दै मिलेन। अब यहाँ डी छ नि त, डी। अब डी भइसकेपछि तिनवटा मिलेपछि एउटा त त्यसै पनि मिल्यो नि त होइन। त्यही भएर यो हाम्रो एक नम्बरको चाहिँ कति नम्बर हुने रहेछ त? एक नम्बर नै एन्सर हुने रहेछ है त। एक नम्बरको एन्सर कति भयो त? एक नम्बरै भयो। ल, दुई नम्बरको हेर्छौँ अब हामी। दुई नम्बरमा नाप सुन्छ भनेको छ। नाफुम सुन्छको कति नम्बर हुन्छ होला गेस गर्नुहोस् त पहिला तपाईँहरूले। नाफुम सुन्छ भनेर दिएको छ। सबैभन्दा पहिला यो चाहिँ बुझ्ने कोसिस गरेको राम्रो है। यहाँ माथि के को क्रम अथवा के को काम भनेर दिएको छ त्यो चाहिँ बुझ्ने। यो चाहिँ तपाईँले बुझ्नै पर्छ भन्ने छैन, यो चाहिँ नबुझे पनि मिल्ने खालको हो। फेरि यो बुझ्नै पर्छ भन्ने छैन, किनभने हामीले चित्र हेर्ने हो नि त। चित्रको क्रम हामीले सही तरिकाले मिलाउन सक्यो भने यो नहेरे पनि हुन्छ है त। अब नाफुम सुन्छ भने के हो त? सामान डेलिभरीको चाहिँ क्रम भनेको छ। अब सामान डेलिभरी गर्दा हामीले के के गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ यहाँनिर हेर्नु पर्यो। सबैभन्दा पहिला इप्को आधा भनेको छ। इप्को आधा भनेको के हो त? सामान चाहिँ गोदाममा आउनु पर्यो नि त सबैभन्दा पहिला चाहिँ हो। त्यो गोदाममा आउनुलाई चाहिँ हामी के भन्छौँ त? इप्को आधा भन्छौँ। ल, सबैभन्दा पहिला इप्को आधा, सामान चाहिँ के गर्नु पर्यो त? गोदाममा आउनु पर्यो। अनि छक्चे आधा भनेको छ। अब गोदाममा आयो सामान, गोदाममा आइसके पछाडि अब हामीले त्यसलाई के गर्नु पर्यो त? छक्चे आधा भनेको अथवा सित्ता भनेको दुइटै के गर्नु हो त? लोड गर्नु हो नि त होइन। अनि त्यस पछाडि छुलबाल हादा भनेको छ। अब त्यो सामान लिएर हाम्रो गाडी अगाडि बढ्नु पर्यो नि त होइन। हो, त्यो भन्दैछ सामान चाहिँ अगाडि बढ्दैछ। त्यस पछाडि चाहिँ नाफुम हादा भन्दैछ, डेलिभरी गर्नु भन्दैछ। भनेपछि यहाँ कति नम्बर हुन्छ होला हेरौँ त। यहाँनिर यहाँ कति नम्बरमा सबैभन्दा पहिला के हुनु पर्यो त? इप्को आधा, सामान सबैभन्दा पहिला गोदाममा आउनु पर्यो नि त। यहाँनिर मूल्य छाङ्गो भनेको छ। गोदाममा चाहिँ हेर्नु त सामान यसरी भित्र आइरहेको छ नि, यही एरो बाहिर दियो भने बाहिर गएको भयो, भित्र भयो भने भित्र। भनेपछि सबैभन्दा पहिला के भयो त? डी नम्बर भयो। त्यस पछाडि छक्चे आधा, त्यो आएको सामानलाई चाहिँ हामीले के गर्नु पर्यो त? छक्चे आधा अथवा सित्ता लोड गर्नु पर्यो। हेर्नु त यहाँनिर लोड गर्दैछ। त्यस पछाडि छुलबाल आधा, हाम्रो गाडी यो कम्पनीबाट निस्किनु पर्यो नि त, कम्पनीबाट निस्क्यो गाडी जाँदैछ। त्यस पछाडि नाफुम आधा भनेको यहाँ पुगेर गाडी अघि रोकिसक्यो, अब यहाँ झार्नुपर्ने सामान हो। त्यही भएर सबैभन्दा पहिला कति हुने रहेछ त? D number. सबैभन्दा पहिला डी नम्बर हुने रहेछ। अब डी कति कति नम्बरमा छ हेर्नु त। यहाँ डी छ, छैन। यहाँनिर पनि डी छ त छैन। यहाँ छ, छ। यहाँ छ त छैन। ल भनेपछि अब हेर्नु त कति सजिलो भयो। जम्मा एउटा डी एउटा मात्रै रहेछ यो भने चाहिँ अब अरू हेर्नै परेन। पहिला हाम्रो के भयो त? डी हुने भयो। त्यस पछाडि कुन हुने भयो त? ए हुने भयो। त्यस पछाडि कति नम्बर हुने भयो त? छुलबाल आधा सी हुने भयो। अनि त्यस पछाडि कति हुने भयो त? बी भयो नि त। त्यही भएर हाम्रो एन्सर चाहिँ कति नम्बर भयो? 3 नम्बर भयो है त। 2 नम्बरको एन्सर चाहिँ 3 नम्बर भयो। ल, मैले अघि भनेको थिएँ पिडिएफ फाइलको लागि चाहिँ यहाँनिर वाट्सएप नम्बर राखिएको छ। सर म चाहिँ युट्युब हेरेर आएको, मलाई पिडिएफ फाइल लगाइदिनु न भन्नुभयो भने सबै पिडिएफ फाइलहरू चाहिँ तपाईँले निःशुल्क रूपमा प्राप्त गर्न सक्नुहुनेछ। त्यसको लागि कुनै शुल्क अथवा कुनै तपाईँले कन्डिसनहरू पुरा गर्नु पर्दैन है त। तपाईँको पढाइलाई हामीले मजबुत गराउनको लागि अथवा सहज गर्नको लागि चाहिँ सम्पूर्ण पिडिएफ फाइलहरू निःशुल्क दिन्छौँ। ल, 3 नम्बरमा के छ हाम्रो? ल, 3 नम्बरमा के छ त? पेन्ट सुन्छ भनेर दिएको छ। पेन्टको चाहिँ काम गर्नेको क्रम भनेको छ, पेन्टिङको क्रम भनेको छ। अब पेन्ट सुन्छको के के हुन्छ होला हेरौँ त। सबैभन्दा पहिला के हुन्छ होला? यहाँनिर भनेको छ छोबल्जेरुल छिरादा भनेको के हो त? त्यो छोबल्जे छिरादा भनेको चाहिँ रङ लगाउनु भन्दा पहिला अर्को एउटा माथिको के भन्छ कोटिङ गरिन्छ, त्यहाँमाथि अर्को एउटा लेप लगाइन्छ, सामान्य लेप हो। त्यसलाई चाहिँ हामी के भन्छौँ त? छोबेल जेरुल छिरादा भन्छौँ। त्यसले गर्दाखेरि चाहिँ यो कलरहरू पनि कडा हुने अनि सामान त्यो बनाएको सामानहरूमा चाहिँ कुनै पनि त्यस्तो किरा धमिरा नलाग्ने हुन्छ। त्यस पछाडि पेन्टरुल सक्ता भनेको छ। के गर्नु पर्यो त? पेन्टलाई घोल्नु पर्यो, पेन्टरुल सक्ता भयो। त्यस पछाडि सुफेरै भनेको चाहिँ के हो त? यो सुफ्रे भनेको चाहिँ स्प्रेबाट आएको कुरा बुझ्नुहुन्छ नि होइन, SPRAY spray. सुफुरेरुल पुरिदा भनेको के हो त? स्प्रे लगाउनु भनेको, त्यो स्प्रेले चाहिँ त्यो रङ लगाउनु भनेको। माल्लिदा भनेको के हो त? त्यो रङ लगाएकोलाई चाहिँ सुकाउनु भन्दैछ है त। अब सबैभन्दा पहिला हामीले के गर्नुपर्ने रहेछ त? छोबल जेरुल छिरादा पहिला कोटिङ गर्नुपर्ने रहेछ। कोटिङ भनेको रङ लाउनुभन्दा अगाडि नै लगाइने एक प्रकारको रङ अथवा केमिकल हो। त्यो चाहिँ कति नम्बरमा छ त? 2 नम्बर, बी नम्बरमा छ। अब यहाँ बी हेर्ने, यहाँ छ त छैन, यहाँ छ त छैन, बी एउटा यहाँ छ अनि अर्को यहाँनिर छ। त्यस पछाडि पेन्टरुल सक्ता भनेको छ। पेन्ट चाहिँ घोल्नु अरे, रङ घोल्नु अरे। कति नम्बरमा घोल्दैछ त? यो घोलेको हो होइन, यो पनि होइन, यो पनि होइन, डी नम्बरमा घोल्दैछ नि त होइन। त्यही भएर यो बी पछाडि कति आउने रहेछ त? डी आउने रहेछ। यहाँ पनि डी छ, यहाँ पनि डी छ, दुईटा, यो दुईटा त अघि मिलिसकेन। त्यस पछाडि सुफुरेरुल पुरिदा भनेको के हो त? स्प्रेले चाहिँ त्यो रङ लगाउनु भन्दैछ। अब स्प्रे त सिधै यहाँ लगाउँदैछ नि त सीमा होइन, त्यही भएर यहाँ सी छ त छैन, ए आएको छ, त्यही भएर यो मिल्दै मिलेन।
यहाँनिर सी आयो, त्यस पछाडि ए त मिलिहाल्छ। त्यही भएर हाम्रो 3 नम्बरको चाहिँ एन्सर कति नम्बर मिल्ने रहेछ त? 4 नम्बर मिल्ने रहेछ है त। ल, यो 4 नम्बरको कति नम्बर हुन्छ होला गेस गर्नुहोस् त। ल, यहाँ के भनेको छ? साङहासुदो सिगङ सुन्छ भनेको के हो त? यो खानेपानीको चाहिँ के भन्छ, यो खानेपानी के भन्छ त्यो आपूर्तिको चाहिँ क्रम भनेको छ। खानेपानीको आपूर्तिको चाहिँ क्रम भनेर यहाँनिर देखाएको छ। अब खानेपानी आपूर्ति चाहिँ हामीले कसरी गर्नुपर्ने रहेछ, कहाँबाट आउने रहेछ भन्ने कुरा चाहिँ यहाँनिर हेरौँ। सबैभन्दा पहिला ताङल फादा, जमिनलाई चाहिँ के गर्नुपर्छ अरे त? खन्नुपर्छ अरे। त्यस पछाडि ख्वान फेचिहादा भनेको के हो त? जुन त्यो हाम्रो पाइपहरू छ त्यो पाइपहरूलाई चाहिँ त्यो खनेको ठाउँमा लगाउनु पर्छ अरे। अनि ख्वान यङ्गेल हादा भनेको के हो त? त्यो हाम्रो जुन पानीको पाइपहरू छ नि त्यसलाई चाहिँ जडान गर्नुपर्छ अरे। छेउदा भनेको के हो त? त्यो अघि जुन पाइपको लागि खनेको ठाउँ थियो त्यसलाई चाहिँ भर्नुपर्छ, पुर्नुपर्छ, फिलअप गर्नुपर्छ भन्दैछ है त। अब त्यसको हाम्रो एन्सर कति नम्बर हुन्छ होला गेस गर्नुहोस् त, कति नम्बर हुन्छ? सबैभन्दा पहिला ताङल फादा जमिन खन्नु पर्यो। जमिन कति नम्बरमा खन्दैछ त? बी नम्बरमा जमिन खन्दैछ। त्यस पछाडि ख्वानल फेचियादा भनेको के हो त? त्यो खनेको ठाउँमा केलाई राख्नु पर्यो त? पाइपलाई राख्नु पर्यो, डी नम्बरमा राख्दैछ। अनि ख्वानल यङ्गेल हादा भनेको त्यो जुन हाम्रो पाइप छ, पानीको पाइप, त्यसलाई चाहिँ जोड्नुपर्छ भन्दैछ, सी नम्बरमा जोड्दैछ। छेउदा भनेको त्यसलाई चाहिँ फिलिङ गर्दैछ, माटोले भर्दैछ भने चाहिँ कति नम्बर हो त? ए नम्बर हो नि त होइन। त्यही भएर सबैभन्दा पहिला हाम्रो कति नम्बर हुने रहेछ त? बी नम्बर हुने रहेछ। अब बी यसमा छैन, यो मिलेन। बी यहाँनिर एउटा देखियो, यहाँ पनि छैन, यहाँ अर्को बी देखियो, दुईवटा बी आयो नि त होइन। त्यस पछाडि चाहिँ हामीले खनिसके पछाडि के गर्नुपर्छ अरे त? यो पाइपलाई चाहिँ राख्नुपर्छ भनेको छ। त्यस पछाडि डी आयो नि होइन, यहाँ पनि डी आयो, यहाँ पनि डी आयो, दुइटै मिल्यो। त्यस पछाडि ख्वानुर यङ्गेल हादा भनेको छ, त्यो पाइपलाई चाहिँ जोड्नुपर्छ भन्दैछ। जडान कतिमा गर्दैछ त? सीमा गर्दैछ नि। यहाँनिर सी छ त? छैन, ए आयो, त्यही भएर यो क्रस भइहाल्यो। सी हाम्रो यहाँनिर आयो। अब सीसँग मिलेपछि त यो त्यसै मिल्यो नि त होइन। त्यही भएर 4 नम्बरको हाम्रो एन्सर चाहिँ कति नम्बर हुने भयो त? 2 नम्बर हुने भयो है त। ल, पिडिएफ फाइलको लागि यहाँ वाट्सएप नम्बर राखिदिएको छ, कृपया म्यासेज गर्न सक्नुहुनेछ। अब यो पनि त्यही दोहोरिएको रहेछ होइन। ल, यो दोहोरिएको रहेछ, यसलाई हामी अहिले नगरौँ, तर अर्को नम्बरमा गरौँला। ल, 6 नम्बरमा छ। 6 नम्बरमा के भनेर दिएको छ भन्दाखेरि अ भ्वालदङ सुन्छ भनेको छ। यो माछा पालनको काममा चाहिँ गरिने क्रियाकलापको क्रम भनेको छ। कुरा बुझ्नुभयो नि? अ भ्वालदङ सुन्छ भनेको के हो त? यो माछा पालन व्यवसायमा चाहिँ अथवा माछाको काम गर्दा गरिने कामको चाहिँ क्रम भनेको छ सुन्छ। त्यसमा चाहिँ यहाँ के परेको छ त? समुद्रमा माछा मार्दाको क्रम छ है। यहाँनिर मैले यहाँ लेख्न बिर्सेको छु, समुद्र, यहाँ फादा भनेर मैले अर्कोमा चाहिँ लेखेको थिएँ, यसमा लेख्न बिर्सेको छु। अ भ्वालदङ सुन्छ अनि यस पछाडि यहाँ चाहिँ फादा भनेर ब्राकेटमा हालेको है, सजिलो हुन्थ्यो है त। ल, अब माछाको काम गर्दाखेरि अथवा माछा सम्बन्धी कामहरू गर्दाखेरि चाहिँ त्यसको क्रम चाहिँ के के हो भनेर यहाँनिर राखिएको छ। सबैभन्दा पहिला चाहिँ कुरा ओल्लिदा भनेको छ। अब त्यो कुरा ओल्लिदा भनेको के हो त? त्यो जुन हाम्रो माछाको नेट त्यो समुद्रमा फालेको हुन्छ, हामीले त्यसलाई चाहिँ माथि तान्नु पर्यो, उठाउनु पर्यो। त्यस पछाडि सेछक खादा भनेको छ। सेछक खादा भनेको के हो त? त्यसलाई धुनु अथवा पखाल्नु पर्यो भन्दैछ। खन्जो हादा, त्यस पछाडि हामीले त्यसलाई के गर्नु पर्यो त? सुकाउनु पर्यो भन्दैछ। अनि सुसन हादा भनेको चाहिँ यदि त्यो माछा मार्दाखेरि कतै पालहरू परेको थियो, त्यस्तो केही भएको थियो भने त्यसलाई हामीले के गर्नु पर्यो त? सिलाउनु पर्यो नि त। त्यही भएर सबैभन्दा पहिला चाहिँ कुरा ओल्लिदा भनेको के हो त? जुन त्यो अघि त्यो माछाको नेट हामीले समुद्रमा फ्याँकेको थियो नि होइन, हो त्यो समुद्रमा फ्याँकेको माछाको नेटलाई चाहिँ हामीले के गर्नु पर्यो त? माथितिर तान्नु पर्यो, समुद्रबाट माथितिर तान्नु पर्यो। अनि त्यस पछाडि सेछक खाँदा भनेको त्यसलाई धुनु पर्यो, पखाल्नु पर्यो। त्यस पछाडि खन्जो आधा त्यसलाई हामीले सुकाउनु पर्यो। सबै भइसकेर त्यस पछाडि सुसन आधा के छ, त्यो अघि समुद्रमा बिग्रेको छ कि छैन, कतै चुट्टेको छ कि छैन, हामीले त्यसलाई मर्मत गर्नु पर्यो, सिलाउनु पर्यो भन्दैछ है त। भनेपछि सबैभन्दा पहिला हामीले के गर्नुपर्ने रहेछ? नेटको जाली माथि तान्नुपर्ने रहेछ।
त्यस पछाडि त्यसलाई धुनु पखाल्नु पर्ने रहेछ, त्यस पछाडि त्यसलाई सुकाउनु पर्ने रहेछ, त्यस पछाडि चाहिँ के गर्नुपर्ने रहेछ त, यदि कतै प्वालहरू परेको छ भने अथवा त्यस्तो केही समस्या छ भने त्यसलाई के गर्नु पर्यो त, घाममा यो त्यसलाई चाहिँ सुकाउनु पर्यो। भनेपछि अब हेरौँ है कति नम्बर हुन्छ। सबैभन्दा पहिला नेट माथि तान्नुपर्छ भनेको छ सी नम्बर, यहाँ पनि सी नम्बर छ, यसमा डी छ मिलेन, यसमा पनि बी छ मिलेन, यहाँ पनि सी नम्बर दिएको छ। त्यस पछाडि त्यसलाई धुनु पखाल्नुपर्छ भनेको छ, यहाँ पनि ए नम्बर छ, यहाँ पनि ए नम्बर छ, दुईटा मिलेकै छ। त्यस पछाडि धोइसकेपछि त्यसलाई घाममा सुकाउनु पर्छ भनेर बी नम्बर भनेको छ, यहाँ बी नम्बर छ, यहाँ बी नम्बर छ, यो पनि मिल्यो। त्यस पछाडि चाहिँ के गर्नुपर्छ भनेको छ त, त्यसलाई चाहिँ केही समस्याहरू छ भने चाहिँ त्यसलाई हामीले के गर्नु पर्यो त, सिलाउनु पर्छ भन्दैछ। यहाँनिर डी नम्बर छ, यहाँ पनि डी नम्बर छ, भनेपछि यसको एन्सर दुईटै मिल्यो। फाइनलमा यस्तो चाहिँ हुँदैन, मैले बनाउँदाखेरि मिस्टेक भएको हो, त्यही भएर अहिलेलाई तपाईँले दुईटै एन्सर मान्नु होला है त। ल यहाँनिर दुईटै एन्सर दिएको छ, अरू चाहिँ मिलेन, सिएबिडी नै भयो, यहाँ पनि सिएबिडी दुईटा जस्ताको तस्तै भयो है त। ल अब हामी 7 नम्बरमा हेर्छौँ। 7 नम्बरमा चाहिँ याङसिक अफ सुन्स भनेको छ। याङसिक भनेको चाहिँ के हो त, यो पनि मत्स्य पालनको चाहिँ कामको चाहिँ सुन्स भनेको के हो त, क्रम भनेको छ है त। अब सबैभन्दा पहिला हामीले के गर्नुपर्ने रहेछ, यो चाहिँ आफ्नै यो तालाब हुँदै पालेको है, यो चाहिँ समुद्रको होइन, माथि चाहिँ समुद्रको थियो, यो चाहिँ के हो त, पोखरीको है त। याङसिक अफ सुन्स भनेको चाहिँ के रहेछ त, माछा पालनको क्रम भनेको छ है त, माछा पालन व्यवसायको क्रम। अब अर्यु साङथेरुल भागिनादा भनेको छ। अर्यु भनेको के हो त, सेङ्सन भन्नु र अर्यु भन्नु कुरा एउटै हो नि त होइन। अर्यु साङथेरुल भागिनादा भनेको के हो त, माछाको अवस्था चाहिँ हामीले चेक जाँच गर्नु पर्यो। त्यस पछाडि सारेरुल छुदा भनेको के हो त, त्यसलाई चाहिँ सारे भनेको माछाले खाने त्यो चारोहरू दिनु पर्यो। अनि सुजिरुल छुक्चङ आदा भनेको के हो त, पानीको गुणस्तर अथवा तापक्रम चाहिँ चेक गर्नु पर्यो हामीले। अनि अरिरुल सनबेलादा भनेको के हो त, त्यो माछालाई चाहिँ हामीले त्यहाँबाट निकाल्नु पर्यो भन्दैछ। भनेपछि अब यसको एन्सर कति नम्बर हुन्छ होला, गेस गर्नुहोस् त लु, कति नम्बर हुन्छ होला भन्नुहोस् त। सबैभन्दा पहिला चाहिँ अरू साङथे वागिनादा माछाको अवस्था चेक गर्नु अरे, सारेरुल छुदा चारो दिनु अरे, त्यस पछाडि सुजिरुल छुक्सङ आदा भनेको के हो त, यो सुजिरुल छुक्जङ आदा भनेको चाहिँ पानीको त्यो गुणस्तर अथवा त्यसको तापक्रम चाहिँ चेक गर्नु भन्दैछ। अनि अरिरुल सनबेलादा भनेको के हो त, माछा चाहिँ निकाल्नु अथवा जुन निकाल्नु पर्ने बेला भएका माछाहरू हुन्छन् तिनीहरूलाई चाहिँ छुट्याउनु अलग गर्नु भन्ने बुझिन्छ है त। अब यहाँहरू त यसले यहाँनिर माछा हेर्दैछ अनि यहाँनिर थम्सअप लगाइरहेको छ भनेपछि यो माछा चाहिँ ठिक छ भन्दैछ, भनेको अरिउ साङथेरुल वागिनादा हो। त्यस पछाडि माछा सबै ठिक छ राम्रै छ भने हामीले त्यसलाई के गर्न सक्यो त, सारे रुल छुदा चारो दिन सक्यो। त्यस पछाडि सुजी रुल छुक्चङ आदा भनेको के हो त, त्यो पानीको गुणस्तर अथवा टेम्परेचर चाहिँ चेक गर्नु पर्यो। त्यस पछाडि अरिरुल सनबेलादा भनेको के हो त, माछा चाहिँ छनौट गरेर हामीले के गर्नु पर्यो, निकाल्नु पर्यो। ओके भन्दैछ नि यसले, भनेको यो चाहिँ ठिकै रहेछ, अब निकाल्ने बेला भएको रहेछ भन्दैछ है त। भनेपछि सबैभन्दा पहिला हाम्रो कति नम्बर हुने रहेछ त, डी नम्बर हुने रहेछ। डी नम्बर हाम्रो यहाँ 4 नम्बरमा पनि छ, 2 नम्बरमा पनि छ, 1 मिलेन, 3 पनि मिलेन। त्यस पछाडि सारे रुल छुँदा चारो दिनु, चारो कति नम्बरमा दिँदैछ, सी नम्बरमा चारो दिँदैछ, यहाँ पनि सी नम्बर छ, यहाँ ए नम्बर छ, भनेपछि यो मिल्दै मिलेन। सिधै हाम्रो कति नम्बर मिल्यो त, 2 नम्बर मिल्यो। हो फाइनलमा पनि तपाईँले यसो गरेर चाहिँ छिटो छिटो अगाडि जाने कोसिस गर्नुपर्छ है त। अनि त्यस पछाडि हाम्रो बी मिलिहाल्यो, त्यस पछाडि ए मिलिहाल्यो होइन। त्यही भएर पहिला हामीले चित्र हेरिसके पछाडि यसरी काट्दै काट्दै जाने, यसरी काट्दै जानुभयो भने तपाईँलाई सजिलो हुन्छ है त। ल 8 नम्बरको कति नम्बर हुन्छ होला गेस गर्नुहोस् त। पिडिएफ फाइलको लागि यहाँनिर वाट्सएप नम्बर दिएको छ, वाट्सएप पनि गर्न सक्नुहुन्छ। वाट्सएप गर्दाखेरि चाहिँ सर पिडिएफ फाइल लगाइदिनु न मात्रै नभन्नु होला, युट्युब हेरेर आउनुभएको भनेपछि चाहिँ मैले त्यो कुन कुन, किनभने पिडिएफ फाइलको पनि मसँग क्याटेगोरी क्याटेगोरी हुन्छ, त्यसले गर्दाखेरि युट्युब हेरेर आएको भनेपछि मैले त्यही खालको लगाइदिने गर्छु है त तपाईँलाई। ल अब यहाँनिर फलमुख छागप सुन्छ भनेको छ, रुख कटानी कामको चाहिँ क्रम अथवा क्रम भनेको छ होइन, रुख काट्ने कामको चाहिँ क्रम भनेको छ यहाँनिर फरेस्ट्रीको चाहिँ। अब सबैभन्दा पहिला के भनेको छ, 1 नम्बरमा फलमुख भनेको छ, 2 नम्बरमा छोजे भनेको छ, 3 नम्बरमा छिप्चे भनेको छ, 4 नम्बरमा उन्जे भनेको छ। कति नम्बर हुन्छ होला गेस गर्नुहोस् त, कति नम्बर हुन्छ होला गेस गर्नुहोस् त। ल फलमुख भनेको के हो त, रुख ढाल्नु पर्यो सबैभन्दा पहिला।
त्यस पछाडि छोजे त्यो काटेको रुखलाई चाहिँ सही नापअनुसार टुक्रा टुक्रा पार्नु पर्यो। चिप्चे भनेको त्यसलाई समातेर चाहिँ लोड गर्नु पर्यो। उन्जे भनेको चाहिँ त्यसलाई उन्जन आधाबाट चाहिँ अथवा उन्बान आधाबाट चाहिँ त्यसलाई हामीले यताउता ओसार पसार गर्नु पर्यो। सबैभन्दा पहिला के गर्नु पर्यो त? रुख ढाल्नु पर्यो। हेर्नुहोस् त माथिको यो अप्सन तपाईँले कुनै पनि बुझ्नु भएन भने पनि चित्र हेरेर बुझ्नुहुन्छ। सबैभन्दा पहिला यहाँनिर रुख ढाल्नु पर्यो 1 नम्बरमा, 2 नम्बर त्यो राखेको रुखलाई यसरी टुक्रा टुक्रा पार्नु पर्यो, 3 नम्बरमा यसले समातेर मेसिनले समातेर लोड गर्नु पर्यो, 4 नम्बरमा चाहिँ त्यसलाई हामीले उनबान आधा गर्नु पर्यो, ओसार पसार गर्नु पर्यो नि त। यसरी चित्र मात्रै हेरेर पनि मिलाउन सकिन्छ क्या। भनेको हाम्रो 1 नम्बरमा चाहिँ के रहेछ त? यो सी नम्बर आउने रहेछ। यहाँ ए छ मिलेन, यहाँ पनि डी छ मिलेन, यहाँ सी छ, यहाँ पनि सी छ, यो दुईवटा मिल्यो। त्यस पछाडि 2 नम्बरमा के आउने रहेछ त? त्यसलाई हामीले काट्नु पर्यो, छोजे गर्नु पर्यो। त्यस पछाडि ए आउने रहेछ, यहाँ पनि ए आएको छ, यहाँ पनि ए आएको छ। त्यस पछाडि हामीले चिप्चे गर्नु पर्यो, समातेर लोड गर्नु पर्यो नि त होइन। त्यो गर्दाखेरि चाहिँ हाम्रो कतिमा छ त? डीमा छ। यहाँनिर बी आयो मिलेन, यहाँनिर डी आयो मिल्यो। त्यही भएर हाम्रो 8 नम्बरको पनि कति नम्बर हुने भयो त? 3 नम्बर हुने भयो त। ल 9 नम्बरको कति नम्बर हुन्छ होला गेस गरौँ त। 9 नम्बरको गेस गर्नुहोस् त कति नम्बर हुन्छ होला। एकैचोटि माथि अप्सनै हेर्नुपर्छ भन्ने पनि छैन, माथि मिनिङ के लेखेको छ, मलाई आउँछ के आउँदैन भनेर त्यो पनि हेर्नु पर्दैन। सिधै के हेर्ने त? चित्र हेर्ने। चित्रलाई 1 2 3 4 गर्न सक्नुहुन्छ कि हुँदैन तपाईँले त्यो चाहिँ हेर्नुपर्छ है त। अब यो उङ्गुप साङवाङ भनेको के हो त? आपतकालीन अवस्थामा चाहिँ थेछ सुन्छ भनेको चाहिँ के हो त? त्यो रोकथामको प्रक्रिया अथवा आफू सेफ हुने प्रक्रिया चाहिँ के के हो भनेको छ। त्यो चाहिँ केमा त? आग लागेको अवस्थामा चाहिँ हामीले आगो लागेको अवस्था, आगो लागेको आपतकालीन अवस्थामा चाहिँ हामीले सुरक्षित हुने क्रमहरू चाहिँ के के हो भनेर यहाँनिर दिएको छ है त। अब यहाँ 1 नम्बरमा ह्वाजे ख्याङबोगी नुरुगी भनेको छ। यो ख्याङबोगी भनेको के हो त? त्यो इमर्जेन्सी अलार्म बेल हो, त्यो चाहिँ आगोको लागि बनाइएको हुन्छ। त्यस पछाडि सोहागी र छिन्वाहादा भनेको के हो त? यो त्यसमा चाहिँ के भन्छ यो हाम्रो फायर एक्सटिङ्ग्युसर चाहिँ, फायर एक्सटिङ्ग्युसरको माध्यमबाट चाहिँ त्यो आगो निभाउने कोसिस गर्ने भन्दैछ। कुरा बुझ्नुभयो नि, आगो निभाउनको लागि कोसिस गर्ने अरे। अनि थेफे हागी भनेको के हो त? सुरक्षित स्थानतिर जाने अथवा सुरक्षित हुने गर्नु पर्यो अरे। कुरा बुझ्नुभयो नि, सुरक्षित हुनु पर्यो अरे। त्यस पछाडि चाहिँ सोबाङसय सिङ्गो हागी भन्ने के हो त? दमकल स्टेसनमा फोन गर्ने भन्दैछ। सबैभन्दा पहिला वाजे ख्यङबोगी भनेको के रहेछ त? आगो लागि सम्बन्धी चाहिँ जुन हाम्रो बेल हुन्छ हो, त्यो बेललाई चाहिँ हामीले थिच्नु पर्यो भन्दैछ। बेललाई थिचेको यहाँनिर हेर्नु त, यहाँ बेल थिच्दैछ नि, यतापट्टि आगो लागेको छ, यहाँनिर बेल थिच्दैछ भनेपछि हाम्रो कति नम्बर भयो त? सी नम्बर भयो। त्यस पछाडि सोहागी रो छिन्वाहादी, छन्वाहादी होइन, छन्वाहागी भनेर यहाँनिर भन्नुपर्ने ठाउँमा छिन्वाहादी छ। छिन्वाहादीमा चाहिँ यो छिन्वाहागी भन्ने भयो, यसलाई छिन्वाहागी भने पनि हुन्छ। छिन्वाहागीमा चाहिँ तपाईँले के गर्नु पर्यो, त्यो फायर एक्सटिङ्ग्युसरले आगो निभाउने कोसिस गर्नु पर्यो यहाँ जसरी। त्यस पछाडि थेफी हागी भनेको तपाईँ सुरक्षित स्थानतिर जाने कोसिस गर्नु पर्यो, जसरी यहाँ तपाईँ जाँदै हुनुहुन्छ। त्यस पछाडि सोबाङसय सिङ्गो हागी भनेको दमकल स्टेसनमा फोन गर्नु पर्यो। सबैभन्दा पहिला कति आयो त? सी नम्बर आयो। सी नम्बर यहाँ पनि छ, यहाँ पनि छ, यहाँ डी छ, यहाँ पनि सी छ, तिनैवटामा सी नम्बर आएको छ। अब तपाईँको एउटा मात्रै क्रस भएको छ। त्यस पछाडि हामीले सोवागी चाहिँ चलाउनु पर्यो। सोवागी कतिमा चलाउँदैछ त? डीमा। यहाँनिर ए आयो, यो मिलेन, यहाँनिर डी आयो, यहाँ पनि डी आयो। अब हामी दुईटामा झऱ्यौँ। त्यस पछाडि चाहिँ थेफी आगी भनेको तपाईँ सुरक्षित स्थानतिर जानु पर्यो। तपाईँ यहाँनिर सुरक्षित स्थानतिर जाँदै हुनुहुन्छ। अब यहाँनिर यो डी भनेर आएको छ, यसलाई गी भनेर यहाँ बनाउनु होला। अनि त्यस पछाडि हाम्रो यो सुरक्षित स्थानतिर गइसके पछाडि हामीले के गर्नु पर्यो, यो दमकल स्टेसनमा फोन गर्नु पर्यो। त्यो चाहिँ कति नम्बर छ त? हाम्रो बी नम्बर छ। त्यही भएर हाम्रो एन्सर कति नम्बर भयो त? 1 नम्बर भयो त। सुरुमा के गर्नु पर्यो हामीले, यो आगो निभाउनको लागि चाहिँ सबैभन्दा पहिला यो बेल बजाउनु पर्यो। त्यस पछाडि यो डी नम्बरमा आगो निभाउने कोसिस गर्नु पर्यो। त्यस पछाडि हामी सुरक्षित स्थानतिर जानु पर्यो। त्यस पछाडि दमकल स्टेसनमा फोन गर्नु पर्यो है त। भनेपछि हाम्रो 9 नम्बरको एन्सर कति नम्बर भयो त? 1 नम्बर हुन्छ है त। ल अब 10 नम्बरको कति नम्बर हुन्छ होला गेस गर्नुहोस् त। 10 नम्बर कति नम्बर हुन्छ होला? फोहमगुम छङ्गु सुन्छ भनेको छ। यो बिमा रकम दाबीको चाहिँ निवेदनको, दाबी निवेदनको चाहिँ क्रम भनेको छ।
यो जुन हाम्रो बिमा हुन्छ हो त्यो बिमाबाट चाहिँ जुन हामीले क्षतिपूर्ति रकम पाउँछौँ नि हैन, हो त्यो क्षतिपूर्तिको चाहिँ बिमा दाबीको चाहिँ क्रम भनेको छ। अब हामीले बिमा दाबी गर्नको लागि के के गर्नुपर्छ त? पहिला फोमे खाइ फादा भन्दैछ। सबैभन्दा पहिला के गर्नुपर्ने रहेछ त? त्यो बिमामा चाहिँ दर्ता भएको हुनु पर्यो। त्यस पछाडि फोहम न्योरुल नेदा, फोहम न्यो चाहिँ तपाईँले तिर्नु पर्यो। त्यस पछाडि फोहम गुमुल छङ्गु हादा भन्ने के हो त? बिमाको लागि चाहिँ तपाईँले निवेदन दिनु पर्यो। त्यस पछाडि चाहिँ फोहम गुमुल फात्ता, यसमा अरू प्रोसेस पनि हुन्छ, मैले काटछाँट गरेर बनाएको है त यो। त्यस पछाडि फोहम गुमुल फात्ता भन्ने के हो त? बिमा रकम चाहिँ प्राप्त गर्नु। भनेपछि सबैभन्दा पहिला के भएको हुनुपर्ने रहेछ? फोहमे खाइपादा बिमा दर्ता भएको हुनु पर्यो। फोहम नेरुल नेदा यो बिमा रकम तिरेको पनि हुनु पर्यो तपाईँले समयमा। फोहमको मोल छङ्गु आधा फोहमको लागि चाहिँ आवेदन गर्नु पर्यो, तपाईँले माग आवेदन गर्नु पर्यो। त्यस पछाडि तपाईँले त्यो सबै हेरिसकेर फोहम गोमुल फात्ता बिमा रकम चाहिँ प्राप्त गर्नुपर्छ है त। यहाँनिर हेर्नुहोस् प्रश्न लेखेको छ फोहम खाइप भनेको छ, यो बिमाको लागि चाहिँ दर्ता भनेको छ 1 नम्बरमा। त्यस पछाडि 2 नम्बरमा चाहिँ यहाँनिर फोहम होएसा, यो फोहम होएसा यदि यो होएसाबाट यता पैसा जाँदैछ भने चाहिँ बिमाले पैसा दिएको हो। अब यो होइसाले पैसा थाप्दैछ भने चाहिँ के गरेको त हामीले त्यो कम्पनीले पैसा दिएको, फोम नेरुल नेदा भयो। त्यस पछाडि चाहिँ हामीले छङ्गु आधा गर्नु पर्यो 3 नम्बरमा चाहिँ, त्यसको लागि निवेदन दिनु पर्यो। यहाँनिर निवेदन दिँदैछ खुट्टा फ्र्याक्चर भएको कारणले गर्दाखेरि। त्यस पछाडि चाहिँ फोम नेरुल फात्ता, यहाँ मान्छे फ्र्याक्चर भएको पनि देखाइरहेको छ। त्यही भएर सबैभन्दा पहिला हाम्रो के हुने रहेछ? बी नम्बर हुने रहेछ। अब बी छैन यसमा, यो मिलेन, यसमा बी नम्बर छ, यसमा ए छ, यो पनि मिलेन, यसमा बी छ, यो मिल्यो। त्यस पछाडि हामीले बिमा समयमा तिरेको हुनु पर्यो। डी नम्बर भनेर भन्छ यसले। पहिला बी पछाडि कति नम्बर आउनुपर्छ अरे त? डी आउनुपर्छ अरे। यहाँ बी पछाडि डी आयो, यहाँ बी पछाडि ए आयो। अब सक्यो यो पनि, तिनवटै सक्यो भनेपछि त हाम्रो सिधै यो 4 नम्बर मिल्यो नि त, अरू हेरिराख्नु पर्यो त परेन नि है। त्यही भएर 10 नम्बरको हाम्रो एन्सर कति नम्बर हुन्छ त? 4 नम्बर हुन्छ है त। ल यहाँनिर वाट्सएप नम्बर छ, म्यासेज गरेर पिडिएफ फाइल लिन सक्नुहुन्छ है त। ल यो कति नम्बर हुन्छ होला यसको गेस गर्नुहोस् त 11 नम्बरको। मैले यहाँ सजिलो टपिक राखिदिएको छु, नामु उनबान सुन्छ भनेको छु, रुखको चाहिँ ओसार पसार। यो नामु उनबान सुन्छ भनेर यहाँ काठ दियो भने त्यो काठ पनि बुझिन्छ, अब यहाँ रुखै दियो भने रुख पनि बुझिन्छ है त। कोरियामा चाहिँ कस्तो हुन्छ भन्दाखेरि नेपालमा सानो सानो बिरुवा रोपिन्छ भने कोरियामा चाहिँ त्यो ठुल्ठुलै रुखहरू पनि एक ठाउँबाट अर्को ठाउँ लगेर रोपिन्छ क्या एकैचोटि। त्यस्तो धेरै हुन्छ कोरियामा। कोरियामा रुख रोप्ने कार्यलाई एकदमै धेरै प्राथमिकता दिइन्छ। त्यसमा पनि त्यो ससानो रुखहरू रोपेर हुर्काइराख्नुभन्दा एकैचोटि हुर्केका ठुला रुखहरूलाई चाहिँ यताउता सार्ने पनि गरिन्छ है त। ल कति नम्बर हुन्छ है गेस गर्नुहोस् त, अलिकति लामो छ, तपाईँलाई मैले थोरै भन्ने समय पनि दिन्छु। गेस गर्नुहोस् त कति नम्बर हुन्छ होला। ल अब हेरौँ है, यहाँ 1 नम्बरमा के भनेको छ भन्दाखेरि नामो मित्रङ छिरुमुई भनेको के हो त? त्यो रुखको चाहिँ सबैभन्दा तलको भाग हुन्छ नि, हो त्यो तलको भागको चाहिँ ए दासी साम्बे भनेको चाहिँ के हो त? 2 देखि 3 छङ्दो भनेको जति चाहिँ खरिए भनेको त्यसको दूरीमा चाहिँ वनुल खुर्यायो भनेको के हो त? एउटा रेखा चाहिँ कोर्नुहोस् भन्दैछ। भनेको यो रुखहरूको चाहिँ कस्तो हुन्छ भने नि, जस्तै यहाँनिर मानिलिउँ यो एउटा रुख भयो भने, मानिलिउँ यो एउटा रुख भयो होइन, यो रुखको जराहरू हुन्छ यहाँनिर, जरा यता तल तल गएको हुन्छ, अनि यो रुख एउटा रुख भयो भने यसको मापन चाहिँ कसरी गरिन्छ भन्दाखेरि जस्तै मानिलिउँ यो तल सतहको तपाईँको यसको यो गोलाइ छ नि, यसको यो गोलाइ चाहिँ मानिलिउँ 1 मिटर छ भने, यसको गोलाइ 1 मिटर छ भने यसको जरा चाहिँ 2 देखि 3 मिटर गएको हुन्छ भन्ने एउटा मान्यता हुन्छ क्या। त्यसले गर्दाखेरि चाहिँ यदि यो 1 मिटर छ भने हामीले के गर्नु पर्यो, 2 देखि 3 मिटरको दूरीमा चाहिँ हामीले एउटा धर्का कोर्नु पर्यो, त्यो भरे खाडल खन्नको लागि। यहाँ त्यही भन्न खोजेको है त। त्यस पछाडि सापुरो बेल्चाद्वारा चाहिँ वनुल तारा ताङुल फायो भन्दैछ। जसरी अघि तपाईँले त्यो रुखको वरिपरि गोला बनाउनु भएको छ, धर्का कोर्नु भएको छ नि, त्यो 2 देखि 3 मिटर पहिला रुखलाई नापेर त्यसलाई खन्नुहोस् भन्दैछ। त्यस पछाडि पुरी खाविरो भनेको त जरा काट्ने कैँची हुन्छ नि, त्यसले चाहिँ छानपुरी रुल छङ्ने भन्दैछ। त्यो साइड साइडमा गएका जुन सहायक हाँगाहरू हुन्छ तिनीहरूलाई चाहिँ काट्नुहोस्, छङ्ने गर्नुहोस्, व्यवस्थापन गर्नुहोस् भन्दैछ।
अनि बुनपुरी हुई थङ्गरीरुल थुङ्गुल्गे मान्दुरयो भने के हो त? त्यो जुन हाम्रो रुखको त्यो तल अब तपाईँले त्यो रुख काटिसके पछाडि रुख बाहिर निकाल्छौँ नि हामीले, हो त्यो बाहिर निकालिसके पछाडि त्यसलाई चाहिँ थुङ्गुल्गे भनेको के हो त? एकदम गोलो तरिकाले चाहिँ त्यसलाई बनाउनुहोस् भन्दैछ। त्यो जुन अब जरा यति लामो छोटो निस्केको हुन्छ नि त्यो सबैलाई काटेर चाहिँ त्यसलाई सेप दिएर एउटा ठिक्कको गोलो बनाउनुहोस् भन्दैछ है त। भनेपछि एन्सर कति नम्बर हुन्छ होला गेस गर्नुहोस् त। ल यहाँनिर छ एन्सर कति नम्बर हुन्छ होला, अलिकति सानो बनाऊ। ल सबैभन्दा पहिला यसले के गर्नु भनेको छ, रुखको वरिपरि चाहिँ रेखा कोर्नुहोस् है भनेको छ, पहिला नाप्नुहोस् भनेको छ। अब सबैभन्दा पहिला हामीले के गर्नु पर्यो त? नाप्नु पर्यो अरे। एक नम्बर 2 देखि 3 मिटर हुने गरी नाप्नु पर्यो भन्दैछ। यहाँ पहिला नाप्दैछ अनि त्यस पछाडि मात्रै। अब हेर्नु है तपाईँहरू झुक्किनुहुन्छ नि फेरि, यहाँ हेर्नु है, यहाँनिर त्यो खास नापेको चाहिँ यहाँ जस्तो देखिन्छ, तर यो नापेको होइन, यो त बेल्चा सिधै बोकेको छ, यो खन्न थालेको, नापेको त यहाँनिर हो, यहाँनिर रुख नाप्दैछ नि त होइन, त्यो त्यही भएर हाम्रो बी नम्बर। त्यस पछाडि रेखा अनुसार खन्नुहोस् भन्दैछ। अब यो यसरी नाप्यो, यसले यहाँ अघि रेखा बनाइसकेको छ, रेखा अनुसार यहाँनिर खन्दैछ। त्यस पछाडि चाहिँ के गर्नुहोस् भन्दैछ त? त्यो जुन जरा काट्ने कैँची हुन्छ हाम्रो, त्यसले चाहिँ जराहरू काट्नुहोस् भन्दैछ। त्यस पछाडि थुङ्गुल्गे मान्दुरयो भन्दैछ, एकदम गोलो तरिकाले बनाउनुहोस् भन्दैछ है त। भनेपछि हाम्रो एन्सर कति नम्बर हुन्छ होला? सबैभन्दा पहिला के गर्नु पर्यो? बी नम्बर गर्नु पर्यो। यहाँ पनि बी छ, अनि यसमा छैन, यसमा पनि छैन, यसमा छ बी, 1 र 4 नम्बर भयो। त्यस पछाडि हामीले त्यो खन्नु पर्यो। यहाँनिर सापुरो वनुन तारा फायो भन्दैछ नि, भनेको त्यो बेल्चाले चाहिँ त्यो धर्का अनुसार चाहिँ खन्नुहोस् भन्दैछ। कति नम्बर? D number. यहाँ पनि डी छ, यहाँ पनि डी छ, यो पनि मिल्यो। त्यस पछाडि त्यसलाई चाहिँ हामीले त्यो जराहरू काट्नुहोस् भन्दैछ। त्यो रुख निकालिसकेर यहाँनिर जरा काट्दैछ नि सी नम्बरमा, यो सी नम्बरमा जरा काट्दैछ, यहाँनिर ए नम्बर हो। भनेपछि यो मिल्यो त? मिलेन नि। त्यही भएर हाम्रो एन्सर कति नम्बर हुने भयो त? 11 नम्बरको पनि 1 नम्बर भयो। ल यहाँनिर चाहिँ मैले एन्सर सिट राखिदिएको छु, तपाईँले एन्सर सिट हेरेर चाहिँ तपाईँले सच्याउन सक्नुहुन्छ। यो हाम्रो दुईवटा चाहिँ एउटै छ है ल, 4 नम्बर र 5 नम्बरको चाहिँ एउटै छ, तपाईँ नझुक्किनु होला। यो एउटालाई काटे पनि फरक पर्दैन, जुनलाई काटे पनि हुन्छ। पिडिएफ फाइलको लागि चाहिँ तपाईँले हामीलाई यहाँनिर वाट्सएप गरेर पिडिएफ फाइल चाहिँ लिन सक्नुहुन्छ है त। र यो क्वेसनको बारेमा मैले अस्ति पनि सर्टकटमा भनिदिइसकेको छु कसरी गर्न सकिन्छ भनेर। यो क्वेसनको लागि हामीले सबैभन्दा पहिला चाहिँ एकैचोटि यो यहाँको अप्सन यो नबुझे पनि फरक परेन क्या, लु मानिलिउँ तपाईँले यो बुझ्नु भएन अरे, ठिक छ, केही फरक पर्दैन, त्यो नबुझे पनि फरक पर्ने भन्ने चाहिँ होइन। तर त्यो नबुझे पनि तपाईँले के चाहिँ बुझ्नुपर्छ त, जुन हाम्रो अप्सन छ नि हो त्यो अप्सन चाहिँ हामीले बुझ्नुपर्छ है। भनेको चित्रको जुन अप्सन छ त्यसको क्रम चाहिँ बुझ्नुपर्छ। यदि तपाईँले त्यसको चित्रको क्रमै बुझ्नु भएन भने त यसको एन्सर मिल्दैन नि त, मिल्छ त? हो, त्यसले गर्दाखेरि चाहिँ सबैभन्दा पहिला तपाईँले के गर्नु पर्यो त, यो चित्र चाहिँ हेर्नुपर्छ। अब चित्र हेरिरहँदाखेरि हामीले कसरी बुझ्न सकिन्छ भन्दाखेरि यहाँ हेर्नु न, चित्रक्रम हेर्ने कोसिस गरौँ न। यो त एकैचोटि खन्दैछ, यहाँनिर एकैचोटि खनिँदैन नि त, पहिला नाप्नु पर्यो, त्यस पछाडि मात्रै नापेको ठाउँमा खन्नु पर्यो, त्यस पछाडि रुखलाई बाहिर निकालिन्छ, यो जराहरू काट्नु पर्यो, त्यस पछाडि त्यसलाई गोलो बनाउने कोसिस गर्नु पर्यो नि त। यो माथिको लु मानिलिउँ तपाईँलाई कुनै पनि आएन अरे, यति मात्रै भएको कुनै पनि आएन अरे, ठिक छ, तर त्यो आएन भन्दैमा तपाईँको क्वेसन बिग्रिन्छ भन्ने हुन्छ त? हुँदैन नि त। त्यो कुराले तपाईँको क्वेसनलाई रोक्दैन क्या, कुरा बुझ्नुभयो नि। अनि सबैभन्दा पहिला अर्को बुझ्नुपर्ने हाम्रो कुरा के छ भन्दाखेरि यहाँ भएको कुरा चाहिँ बुझ्नुपर्छ है। पोमगुम छङ्गु सुन्छ भनेको छ, यो बिमा रकम दामीको चाहिँ क्रम भनेको छ। हो, यसरी यो कुरा चाहिँ बुझ्नु पर्यो, पहिला के को बारेमा भनेको छ त्यो चाहिँ बुझ्नु पर्यो। अनि त्यस पछाडि त आफै पनि बुझिन्छ नि त। यहाँ सबैभन्दा पहिला दर्ता गर्दैछ, दर्ता गरिसकेपछि हामीले के गर्नुपर्छ, एकैचोटि निवेदन दिने हो त होइन नि त, बिमा रकम पनि तिरेको हुनुपर्छ, भ्यालिड हुनु पर्यो, त्यस पछाडि चाहिँ निवेदन तयार गर्नु पर्यो, त्यस पछाडि मात्र हामीले पैसा प्राप्त गर्ने हो नि त। हो, यो कुराहरू चाहिँ हामीले बुझ्नुपर्छ क्या। कतिपय अवस्थामा हामीले यो कुरा नबुझेको कारणले गर्दाखेरि पनि क्वेसन बिग्रिन्छ। ल, त्यही भएर आज चाहिँ मैले यो आजको यो भिडियोमा चाहिँ हाम्रो च्याप्टर 31 देखि 60 सम्म सोध्न सक्ने सम्भावित अथवा कतिपय सोधिसकेका पनि यो जुन हाम्रो खुरिम सुन्ससँग सम्बन्धित अथवा छागप सुन्ससँग सम्बन्धित क्वेसनहरू छ त्यसलाई चाहिँ मैले यहाँनिर प्रस्तुत गरेँ। आशा छ तपाईँले यो भिडियो मन पराइदिनु भयो र तपाईँको आगामी एक्जामको लागि यो भिडियोले पक्कै पनि केही हदसम्म 100% तपाईँलाई मद्दत नगरे तापनि केही हदसम्म तपाईँलाई मद्दत गर्नेछ भन्ने कुरामा चाहिँ म विश्वस्त छु। भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट सेक्सनमा गएर कमेन्ट गरिदिनु होला, भिडियो कस्तो लाग्छ, आगामी दिनहरूमा हाम्रो युट्युब च्यानलमा कस्ता भिडियोहरू चाहनुहुन्छ कृपया त्यो पनि कमेन्ट सेक्सनमा गएर कमेन्ट गरिदिनु होला। हामीले सुधार्नुपर्ने कमी कमजोरीहरू के छन् ती कुराहरूलाई पनि तपाईँले प्रष्ट लेखिदिनु भयो भने आगामी दिनहरूमा तपाईँलाई अझ सहज हुने खालका भिडियोहरू पनि हामी त्यही अनुरूप निर्माण गर्दै जानेछौँ। परीक्षाको राम्रो तयारी गर्दै गर्नुहोला। तपाईँहरूको परीक्षाको लागि हामी सदैव तपाईँहरूको साथमा छौँ। हामीलाई कुनै पनि कुराहरू सोध्नु पऱ्यो भने सिधै वाट्सएप गएर क्वेसनहरू सोध्न सक्नुहुनेछ भन्दै आजको भिडियोबाट चाहिँ सम्पूर्ण विद्यार्थीहरूमा चाहिँ बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।